अम्बोटिया चिया बगान क्षेत्रसँग संलग्न रहेका विभिन्न गाउँ अनि बस्तीका बेरोजगार युवाहरूलाई लिएर एउटा बेरोजगार संगठनको गठन गरिएको जानकारी संगठनका प्रमुख सल्लाहकार जज गुरुङले दिएका छन्।
बेकारी छैन, बेकारी त मेरै गाउँबाट मात्रै 100 जना भन्दा बढी निक्लिन्छ। अल अम्बोटेमा कमसेकम 1000-1500 जना हाम्रो युथ भाइहरू बेकारी बसेको छ। र अन्त हामीले त्यो सोचेर आज तारिक कति 24 तारिक 7 महिनामा चाहिँ हामीले एउटा अल अम्बोटेको भाइहरूबाट प्रत्येक गाउँबाट 3 जना 4 जना 3 जना 4 जनालाई लिएर एउटा सङ्गठन बनाइदिएको छौँ, बेकारी सङ्गठन। अनि त्यसको चाहिँ कागजपत्र ल्याएर हामीले पिडब्ल्युडीको प्रेसिडेन्ट सेक्रेटरीलाई चाहिँ रिसिभ गरायो भने उहाँहरूले एकदमै हामीलाई राम्रो प्रकारको एउटा उहाँहरूले हामीलाई उयो दिएको छ, सुझाव दिएर चाहिँ अब हामी चाहिँ हाम्रो भाइहरूलाई चाहिँ तिमीहरूबाट पछिबाट हामी तिमीहरूको लागि छौँ भनेर चाहिँ हामीले भनिदिएको छौँ। अब देखिरहनु भएको छ बेकारीको समस्या यति बिघ्न भइरहेछ कि अम्बोटेमा पनि यति बिघ्न स्टुडेन्ट जिटिए जस्तो व्यवस्थाले कुनै एउटा काम पनि दिनु सक्दैन। अन्त यहाँ हाम्रो नानीहरू पढ्यो, तल सिलगढीतिर गयो, मलमा काम गर्यो, के कल सेन्टरमा काम गर्यो, पैसा रुपियाँ बाउआमाको हुनेले पासपोर्ट बनायो, गल्फ कन्ट्रीमा नोकरी गर्नुको त्यति मात्रै भइरहेको हुनाले चाहिँ अब जसको फेरि जानु सक्दैन, जसले चाहिँ हाम्रो बगानको 176 रुपियाँमा काममा चाहिँ एउटा क्याजुअल वर्करको काम गर्छ, अनि जो हाम्रो गाउँठाउँमा घर टट्टी टोइलेट किचनहरू बनिँदैछ त्यहाँनिर जसले बलुवा फिट्ने गुट्टी कुट्ने काम गर्छ तिनीहरूलाई चाहिँ पट बेकारी भनिन्छ नि त। तर उहाँहरू चाहिँ उहाँहरूको नाम अनि उहाँहरूसँग जोगाजोग नगरिकन हाम्रो भाइहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज त्यो भाइहरूलाई लिएर चाहिँ यो सङ्गठन खोलेको, उहाँहरूले पनि आफ्नो जीविका चाहिँ चलाउन सकोस् भनेर। यो चाहिँ अन्डर खरसाङ पिडब्ल्युडी होइन कन्ट्र्याक्टर एसोसिएसनसँग।